सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज चाहिँ हामी आमा छोरी खसीको मासु र गुन्द्रुकको झोलसँग हामी मुकबाङ गरिरहेका छौँ है। अनि मेरो नानीले चाहिँ यहाँ खसीको मासु नखाने रे, अनि त्यही भएर गुन्द्रुक पकाइदिएको। अनि मलाई चाहिँ यहाँ खसीको मासुको झोलसँग। साथीहरू अब हामी चाहिँ आज खाना सुरु गऱ्यौँ है। अब हजुरहरूको यो टाइम पनि खाना खाने टाइम होला। यो टाइम भनेको बिहानको कति बज्यो? ट्याक्कै
पाउने
9 बजेर 15 मिनट गइसक्यो साथीहरू। हामीसँग यहाँ छ गोलभेडाको अचार पनि यहाँ देख्न सक्नुहुन्छ।
मलाई चाहिँ खासीको ल।
खाना हतार भइहाल्छ, खाना हतार भइहाल्छ। हामीसँग चाहिँ छ यहाँ गोलभेडाको अचार,
काँक्रो,
अनि यहाँ छ काँक्रो, दुई पिस भए पनि ढेन्टेरेन सकिसकेछ क्या साथीहरू। अनि ल अब चाहिँ खाएँ ल, यसले चाहिँ खाइसकेँ, म नि खान थाल्छु। कस्तो छ गुन्द्रुकको झोल?
मिठै
मिठो छ। अलिक ठुलो स्वरले बोल्न, त्यहाँ सुनिँदैन।
मिठै छ।
मिठो छ भन्ने होइन? गुन्द्रुकको झोलसँग मजाले के अरे होइन, गुन्द्रुकको झोल पनि मिठो त हुन्छ, नहुने होइन, तर पनि खसेको मासुको झोल भन्ने खसेको मासुकै झोल हो क्या। मलाई चाहिँ साथीहरू हिजो लुगा धोएको है, आमा जिउहरू दुखेर नि न कुरा गर्नु नदिस है मलाई होइन।
ढोका।
हाम्रो पटुल चाहिँ बाहिर बसेर चाहिँ ढोका ढोका भनेर कि ढोका खोल भनेको। आज राति त कत्रो पानी पऱ्यो साथीहरू। हजुरहरू बसेको ठाउँ पऱ्यो कि परेन? नपर्न पनि सक्छ।
मम्मी एउटा कुरा थाहा छ, मेसीले 3 गोल हान्यो।
जति गोल हान्यो नि के हामीले पाउने होइन।
मेसीले 3 गोल हान्यो।
मलाई चाहिँ फुटबलहरूमा खासै इन्ट्रेस्ट छैन, म मात्रै खानामा इन्ट्रेस्ट छु।
3 गोल।
मासु एक चाना नि खानु?
मासुमा त छाला नि नै हड्डी, छाला नि नै हड्डी।
खान मन लागिरहे पनि किन खान्न भन्ने के?
झोल चाहिँ म खाँदिनँ के, हड्डी नभएको छाला नि नभएको मासु मात्र।
खान मन लागिलाई खान्न चाहिँ नभन्नु क्या। लु। पर परि भुटेको चाहिँ खाने रे, अनि कुखुरा पाए खाने होइन भने नखाने। अहिले अब त्यो दुनियाँ रोग लाएर नखानु भन्ने खान त कुखुरा मासु। हुन त त्यही नै डक्टरले चाहिँ मजाले पकाएर खानु छ भने। के आयो पट्टु? कौवाले जिस्काउन आइरहन्छ। अनि हामी चाहिँ अब म चाहिँ लिएर आउँदिनँ कि कुखुरा मासु। एक त म अरू बेला पनि खासै नल्याउने मान्छे। को फर्स्ट है, को फर्स्ट?
त्यस्तो हुँदैन।
हुँदैन।
हुँदैन, हुँदैन। मुख प्यान भनेको च्यालेन्ज गरे है।
एउटै हो।
होइन, होइन।
मलाई चाहिँ खसीको मासुको रससँग कस्तो मिठो लाग्छ नि त। यसलाई चाहिँ गुन्द्रुकको रससँग अलि मिठो नलाग्ला होला नि त। के खाएको? खाना खाने भनेको।
अरे छिटो छिटो सिधाउनलाई हेर नि त्यहाँ सुल सुल निलिरहेको छ, चबाउँदैन चबाइकन।
मैले चबाउँदिनँ।
पट्टु घाम भयो पट्टुलाई। पट्टु बुनु खायो। बुनु चाहिँ आज स्कुल गएको थियो, उसको त्यो दाँत त्यो डेन्टल शिविर आएको रे, अनि दाँत चेक गर्न आउँछ। उता छिमेकीको बारी खेततिर धान रोपाइ सुरु हुन्छ अब त।
म पनि जानु पर्ने जस्तो।
धान रोप्न एकदम रहर लाग्छ साथीहरू होइन, मलाई पनि मनपर्छ, तर रोपिसके ए आउँदैन, तिमीहरूलाई आउँदैन, हामीलाई आउँछ।
धान रोप्नु चाहिँ आउँदैन। मलाई भनिरहेको छु तर मलाई आउँदैन भनिरहेको छु।
तर रोपिसकेपछि नि त्यो नुहाइ धुवाइ गर्न चाहिँ झ्याउ लाग्छ क्या। जब होलीको बेला नि मलाई त्यस्तै हुन्छ क्या।
मलाई सबसे मन नपर्ने होली।
जानु होली बुझ्दैन
म फर्स्ट।
को फर्स्ट भनेको उसले सिधैसके। यदि हजुरहरूको बच्चाहरूले पनि खाना खाँदैनन् भने सँगै बसेर को फर्स्ट भनेर खानु, एकैछिनमा सिद्धाउँछन्। आमा बिस्तारै खान्छु स्वादलीले।
अनि अरू?
ए पट्टु घोका, हाम्रो पट्टुले ढोका भनेको घोका भन्छ।
I'm done, I'm done.
अनि यो क्यामेरा त्यो साथी बोल्दै बोल्दैन भने म पनि झ्याउ लागिसक्यो क्या यो पट्टु देखेर। अरू बेला त आमामामा उसको बाउसँग त झन् दोहोरो कुरा बाँच्छ, झगडा गर्छ
Yes. मम्मीसँग पनि झगडा गर्छु कस्तो। हिजो बुनु के गरेको भन्दै थियो।
होइन। बुकमा मुखबान भित्र त पुरै सँगै उठ्नुपर्छ नि, उठिसक्यो।
ये अलग ही लेवल का है।
ए अलग ही लेभल का बन्दा है, बन्दी है, बन्दी है, ए अलगै लेभल का बन्दी है।
बन्दी बन्दा नहीं हो बन्दी। ल।
चलो अलि अलि ओजेमा राख्थ्यो त, घाम पर्यो। ल साथीहरू, आज धेरै दिनपछि साँच्चै लङ टाइम पछि नै खसीको मासु झोलसँग भात खाएको। म त जहिले नै यस्तै हुन्छु, छिटो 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 अलि आफ्नै सुरले छिटो खान सक्छु, त्यो अलि उ चाहिँ गरेर खान सक्दिनँ नि त। यो फ्रिजमा राखेको चिसो, यस्तो गर्मी छ कि साथीहरू, मेरो मुखमा सायद पसिनै पसिना देख्नुहुन्छ। तातो तातो खाना खाएको। ओहो ल साथीहरू, यी चाटी चाटी खाएँ है मैले डन्टमाइन। ल आज चाहिँ हामी आमा छोरीको मुकबाङ भिडियो यति नै। खाइसकेपछि उठिहालेँ साथीहरू, लास्टमा मै एक्लै हो, त्यही भएर मलाई भिडियो बनाउन नि अलिकति गाह्रै गाह्रै पर्छ। त नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love, subscribe my channel.